अब बाँकी समाचार। संयुक्त नागरिक पार्टीको प्रथम जिल्ला भेला बुटवलमा सम्पन्न भएको छ। पार्टीका केन्द्रीय अध्यक्ष दल मर्दन कामीको प्रमुख आतिथ्यतामा रूपन्देही भेला सम्पन्न भएको हो। उक्त भेलाले डाक्टर विजय प्रसाद गौतमको अध्यक्षतामा जिल्ला कार्य समिति गठन गरेको छ। माधव कुमार नेपाल नेतृत्वको समाजवादी पार्टी प्रदेश समिति सदस्य रहेका गौतम पार्टी प्रवेश गरेर संयुक्त नागरिक पार्टी रूपन्देही जिल्ला अध्यक्ष बनेका हुन्। त्यस्तै प्रथम उपाध्यक्षमा तबिता विक, द्वितीय उपाध्यक्षमा रचना मोक्तान, सचिवमा शङ्कर पृथ्वी सिमोन, सहसचिवमा ललित तिरुवा र कोषाध्यक्षमा श्याम गुरुङ चयन भएका छन्। यसैगरी सदस्यहरू प्रकाश चन्द्र घिमिरे, सानु थापा, कमला गोतामे, हेम आले, हिरा सारू, रुबेन चौधरी, भीम छेत्री, सावित्रा गलामी रहेका छन्। त्यस्तै भेलाले युवराज विक, मन पाण्डे र यान बहादुर सुनारलाई सल्लाहकार बनाएको छ। भेलालाई सम्बोधन गर्दै अध्यक्ष कामीले संयुक्त नागरिक पार्टी रहरले पार्टी निर्माण नगरेको भन्दै जनताका मुद्दा सधैँ प्राथमिकतामा राख्ने बताउनुभयो। लुम्बिनी प्रदेशमा रूपन्देहीबाट औपचारिक रूपमा आफ्नो ऐतिहासिक यात्राको नयाँ युग सुरु भएको भन्दै उहाँले पार्टीका नीति, इमान्दार नेता आजको आवश्यकता रहेको बताउनुभयो। नवकार्य समितिलाई शुभकामना दिँदै उहाँले जिल्लाभर विद्यमान अन्याय, विभेद, बहिष्कार र दमनका संरचना विरुद्ध दृढ सङ्घर्ष गर्दै पार्टीको नेतृत्व सदैव उत्तरदायी रहन र सत्ता शक्तिको लोभमा नझुक्न र जनताको इमान्दार काम गर्न निर्देशन दिनुभयो। उहाँले रूपन्देही नेपालका ऐतिहासिक पर्यटन विविधताको केन्द्र, सांस्कृतिक धरोहरको भण्डार र कृषि उद्योगको मूल थलोको रूपमा स्थायित्व दिन जिल्लामा दलित, मधेसी, मुस्लिम, इसाई, बौद्धिस्ट, सिख, जैन लगायतका धार्मिक अल्पसंख्यक सीमान्तकृतको अधिकार, खस, आर्य, थारू, आदिवासी जनजाति सबै समुदायको आत्मसम्मान सुरक्षित गर्दै समान अस्तित्वको अवसर ग्यारेन्टी गर्ने कुरामा पार्टी प्रतिबद्ध रहेको बताउनुभयो। कार्यक्रममा पार्टीका उपमहासचिव विदुर अधिकारी, पार्टी केन्द्रीय सदस्य गणेश सुनारले पार्टीको धारणा राख्नु भएको थियो। कार्यक्रम डाक्टर जोएल रेग्मी, मन पाण्डे, युवराज विक, ललित तिरुवा, तेज प्रकाश बीसी र बाबुराम बस्नेतले नवकार्य समितिलाई शुभकामना दिनुभएको थियो। लुम्बिनी प्रदेश।